नेपालको इतिहास, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक तथा लोकसेवा आयोगको बहुवैकल्पिक प्रश्नपत्र रहेको परीक्षाको लागि तयारी गरिरहनुभएका साथीहरूको लागि आज मैले नेपालको इतिहास सम्बन्धी 30वटा प्रश्न र त्यसको उत्तर लिएर आएको छु। यो कृषि विकास बैंक स्पेसल दोस्रो सेसन हो साथीहरू। आजको 30वटा प्रश्न म सुरु गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईहरुले हाम्रो च्यानल लर्नरलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साथीहरू माझमा सेयर गर्न नबिर्सिनु होला। यस च्यानलमा तपाईहरुले आफूलाई उपयोगी हुने लोकसेवा आयोगद्वारा लिइने परीक्षाका विभिन्न क्लासहरूको तयारी क्लास तथा विज्ञापन र त्यससँग सम्बन्धित विभिन्न विषयका भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको भिडियो। आजको भिडियोको पहिलो प्रश्न रहेको छ, सिंहासन शब्द कुन राजाको पालादेखि चल्तीमा आएको थियो? यसको सही उत्तर हो नरेन्द्रदेव। दोस्रो छ, किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? यसको सही उत्तर हो सङ्खुवासभा। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? सर्वप्रथम नेपालमा गोपाल वंशका शासकहरूले शासन गरेका थिए। त्यसैगरी चौथो प्रश्न रहेको छ, मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ्क। त्यसैगरी पाँचौं प्रश्न, शब्दविद्या ग्रन्थको रचना कसले गरेका थिए? यसको सही उत्तर हो अंशुवर्मा। पण र पुराण नामक मुद्रा चल्तीमा ल्याउने राजा को हुन्? यसको सही उत्तर नरेन्द्रदेव। हरितारा भन्नाले कसलाई बुझिन्छ? सातौं प्रश्न रहेको छ, यसको सही उत्तर भ्रिकुटी। त्यसैगरी आठौं प्रश्न रहेको छ, लिच्छवी कालमा राजकीय भाषा के थियो? लिच्छवी कालमा राजकीय भाषा संस्कृत थियो। त्यसैगरी नेपालको इतिहासको स्वर्णयुग भन्नाले कुन काललाई जनाउँदछ? लिच्छवी काललाई नेपालको इतिहासको स्वर्णयुग भनेर बुझिन्छ। त्यसैगरी लिच्छवी कालमा भागकर केमा लगाइन्थ्यो? लिच्छवी कालमा भागकर चाहिँ कृषि उत्पादनमा लगाइने गरिन्थ्यो। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आयो भनेर 11औं प्रश्न राखिएको छ। राघवदेवको पालादेखि चाहिँ नेपाल सम्बत चाहिँ प्रचलनमा आएको थियो, जुन चाहिँ विक्रम सम्वत 1936बाट सुरु भएको थियो साथीहरू। त्यसैगरी 12औं प्रश्न रहेको छ, भूकम्पमा परी मर्ने राजा को हुन्? यसको सही उत्तर हो अभय मल्ल। अभय मल्ल चाहिँ भूकम्पमा परेर मरेका थिए। त्यसैगरी 13औं प्रश्न रहेको छ, जग्गा धनीलाई तलसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्? यसको सही उत्तर हो जयस्थिति मल्ल। त्यसैगरी 14औं प्रश्न छ, पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यसको उत्तर हो यक्ष मल्लले। 15औं प्रश्न रहेको छ, तलेजु भवानीको मन्दिर कुन दिन सर्वसाधारणको लागि खुल्ला गरिन्छ? यसको सही उत्तर हो रामनवमी। त्यसैगरी 16औं प्रश्न रहेको छ, महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई महेन्द्र मल्ली भनिन्छ। त्यसैगरी 17औं प्रश्न रहेको छ, प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? यसको सही उत्तर हो 15 भाषाका। 18औं प्रश्न, विश्वकै सबैभन्दा सानो मुद्रा जावा निकाली गिनिज बुकमा नाम रेकर्ड गराउने राजा को हुन्? यसको सही उत्तर हो जयप्रकाश मल्ल। त्यसैगरी 19औं प्रश्न रहेको छ, काष्ठमाण्डपलाई अर्को के नामले चिनिन्छ? काष्ठमाण्डपलाई अर्को नाम भनेको मरुसत्तल भन्ने नामले चिनिन्छ साथीहरू। 20औं प्रश्न रहेको छ, बौलाहा राजा भनी कसलाई चिनिन्छ? बौलाहा राजा भनी लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। 21औं प्रश्न रहेको छ, नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? नायक देवी चाहिँ नेपालको राजगद्दीमा बस्ने प्रथम महिला हुन्। 22औं प्रश्न रहेको छ, नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? विक्रम सम्वत 1825। प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने भनाइ कसको हो? पृथ्वीनारायण शाहको भनाइ हो। त्यसैगरी 24औं प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? यसको सही उत्तर हो विक्रम सम्वत 1826 चैत्र 10 गते चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी घोषणा गरेका थिए। त्यसैगरी 25औं प्रश्न रहेको छ, सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गजराज मिश्रले चाहिँ नेपालको तर्फबाट सुगौली सन्धिमा हस्ताक्षर गरेका थिए। सबैभन्दा बढी उमेरमा राजा भएका शाहवंशीय राजा को हुन् भनेर 26औं प्रश्न सोधिएको छ। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ सबैभन्दा बढी उमेरमा राजा भएका शाहवंशीय राजा हुन्, जो चाहिँ 54 वर्षको उमेरमा राजा भएका थिए। 27औं प्रश्न रहेको छ, राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति को हुन्? जङ्गबहादुर राणा चाहिँ राणा उपाधि धारण गर्ने पहिलो व्यक्ति हुन्। त्यसैगरी 28औं प्रश्न रहेको छ, जङ्गबहादुर राणाको वास्तविक नाम के हो भनेर छ। जङ्गबहादुर राणाको वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर हो।
त्यसैगरी 29औं प्रश्न रहेको छ, तेजारथ अड्डाको स्थापना कहिले गरेका हुन् भनेर, कसले गरेका हुन् भनेर रहेको छ यहाँ। यसको सही उत्तर हो रणोदीप सिंहले चाहिँ तेजारथ अड्डाको स्थापना गरेका हुन्। आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, कर्मचारीहरूलाई शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन चलाउने व्यक्ति को हुन् भनेर सोधेको छ 30औं प्रश्न। यसको सही उत्तर हो भीम शमशेर। आउँदै गरेको कृषि विकास बैंकको परीक्षा तथा नेपाल राष्ट्र बैंकको तयारी गरिरहनु भएको साथीहरूको लागि अग्रिम शुभकामनासहित आजको भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।